Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
कालीगण्डकीको उर्लँदो भेलमा बालुवा निकालेर कुस्मा एकका माझी परिवारले वर्षदिनभरिको गार्जो टार्दै आएका छन्। मालढुङ्गाका माझी बस्तीका मजदुरहरूले बालुवा तथा नदीले बगाएर ल्याएको काठ निकालेर आफ्नो बिहान बेलुकाको छाक टार्दै आएका हुन्। उर्लँदो कालीगण्डकीमा ज्यान हत्केलामा राखेर 150 माझी परिवारले अहिले कालीगण्डकी नदीकै भरमा आफ्नो जीवन धानेका छन्। उर्लँदो कालीगण्डकीको भेलले ल्याएको बालुवा र दाउरा नसमात्ने हो भने हातमुख जोड्न माझी बस्तीलाई कठिन छ। अहिले ज्यान हत्केलामा राखेर भए पनि बालुवा निकाल्नु पर्ने बाध्यता छ, दाउरा समात्नु पर्नेछ। यदि यसो गर्न सकिएन भने हिउँदको समयमा घरमा चुलो बल्दैन, स्थानीय एक मजदुरले भने।
भाइको नाम के नि बाबु? हजुर
कानुन लाग्छ,
हो। अनि हातले निकाल्न दुःख हुँदैन तपाईँहरूलाई?
दुःख त हुन्छ, के गर्ने त नि, अब निकाल्नै पर्यो। अरूको जग्गा गाडी चलाइन्छ, बिचमा गइन्न, छेउमै बसिन्छ। अब उता त हामीलाई पनि त डरै हुन्छ नि त।
अनि यसरी जब खोलाभित्र बाढीमा पस्दाखेरि कोही बेला बाढी पनि आएको हुन्छ, खोलामा त पानी मुस्ताङमा आयो भने यहाँ बाढी आउँछ यस्तो।
त्यो त हामीले यहाँ छेउछेउमा हेर्छौँ, खोलो बढेछ कि बढेको छैन, त्यतिखेर भाग्ने हामी त।
ए खोला बढ्यो भने काम गर्नुहुन्न।
गरिन्छ।
ए दिनमा कति निकाल्नुहुन्छ यसरी?
कहिले 2 हुन्छ, कहिले 4 हुन्छ, कहिले 3 हुन्छ, उही त हो बालु अनुसार।
ए कति हुन्छ कमाइ यसरी गर्दाखेरि?
कमाइ त हुन्छ नि, गाडीमा त कमाइ भइहाल्छ नि।
कति हुन्छ?
अब सबै यताउता गर्दा त भइहाल्छ। अब हाम्रै अब 30,000 हुन्छ अब यताउता गरेर, अब साउ त्यसैबाट निकाल्नु पऱ्यो।
अनि प्रति टिपर कतिमा बिक्री हुन्छ थाहा छ?
यो एक टलीको हजुरको 6,000, कुनै त अलि हेरी हेरी हुन्छ, ठाउँ हेरी हेरी 7,000 हुन्छ।
यो साउले जिम्मा लिएर हुन्छ पुरै।
हजुर,
ए कति ट्र्याक्टर यहाँ साउको खान जम्मै?
यहाँ 3-4वटा साउको छन्,
अरू
बाहिर पनि आउँछन् कोही यताउताबाट, गाउँ गाउँबाट।
बाहिरबाट किन्न नै पाउँछ तपाईँहरूसँग आएर किनेर लान पाउँछ?
हामीसित हाम्रो यहाँ छैन, यहाँ माथिबाट पठाइन्छ।
ए तपाईँको नाम के नि?
मेरो अखिल चौधरी हो,
अखिल चौधरी। घर कता?
मेरो बुटोल हो।
बुटवल घर।
हजुर
ए यहाँ कालीगण्डकीको बालुवा खेल्न आउनुभएको?
हजुर, अब के गर्नु त नि, जागिर खाएपछि अब गर्नै पऱ्यो।
ए अनि परिवार उतै हुनुहुन्छ कि यता राख्नुहुन्छ?
उतै हुनुहुन्छ
ए हो।
भन्दैनन् साहुहरूले, अब साहुहरूको कुरो हो, कतिमा हो।
तपाईँलाई दैनिक कति दिन्छ ज्यालादारी?
हामीलाई त तलब हो, हामीलाई 25,000 हो खाएर,
कति? खाएर 25,000 यो निकालेको।
सबै तलबमा हो।
अनि बालुवा
त के लाग्ने, उता गइन्न, छेउछेउमा हो, यतिभन्दा बढी गइन्न, घुँडाभन्दा माथि गइन्न।
लाग्दैन है? अझ भदौ असोजमा निकाल्दाखेरि त गाह्रो हुन्छ होला।
चिसो पानी,
हजुर के हुन्छ गाह्रो?
चिसो हुन्छ, रुगा लाग्छ, के गर्नु, निकाल्नै पऱ्यो, अरूको जागिर खाएपछि।
ए के नाम नि हजुरको?
मेरो अखिल चौधरी, अखिल चौधरी।
हजुर हजुर अखिल चौधरी। तपाईँको कम्पनीको?
टिकाराम राई।
टिकाराम राई।
हजुर,
अनि कति वर्षको हुनुभयो?
म 22 लाग्यो।
22 लाग्नुभयो।
हजुर,
अनि यसरी निकाल्दा कति हुन्छ कमाइ?
हाम्रो महिना सिस्टम हो।
हजुर महिनामा कति हुन्छ?
महिनाको हामी त्यही अब काम हेरेर दिनुहुन्छ क्या, कुनैको 20 छ 25 त्यस्तो काम हेरी हेरी।
हजुर कति ट्र्याक्टर निकाल्नुहुन्छ यसरी दिनमा?
दिनमा हाम्रो फिक्स हुन्न, हाम्रो त्यही बजारतिर लोकल नै चल्न सक्छ, ट्र्याक्टरमा चाहिँ लोकल नै चल्न सक्छ।
हजुर हजुर
त्यो हुनाले अब यो चाहिँ जस्तै ओभर टाइम जस्तै हो क्या, काम नहुँदाखेरि खोला झर्ने, बालुवा निकाल्दै जाने।
बालुवा निकाल्नु लानु।
खासै नहुने, खासै त्यस्तो त हुन्न,
हजुर डर लाग्दैन है?
खासै त्यस्तो त हुन्न, गरिराखेको बानी।
ए।
कालीगण्डकी नदीले जीवन धानेका माझीले मुख्य पेसा नै बालुवा निकाल्नु हो। उनीहरूले अहिले दैनिक 25 देखि 30 ट्र्याक्टर बालुवा नदीबाट निकाल्ने गरेका छन्। डोजर प्रयोग गरेर बालुवा निकाल्न रोक लगाएपछि आफूहरूको काम भएको र कमाई पनि राम्रो हुने भएपछि जोखिमले मोलेर भए पनि कामको जिम्मा लिएको स्थानीय गणेश माझीले बताए। उनीहरूले प्रति ट्र्याक्टर 9,000 देखि 10,000मा बालुवा बिक्री गर्दै आएका छन्। भदौको अन्तिम सातादेखि स्थानीय सरकारले टेन्डर हाल्ने भएका कारण उनीहरूले झिक्न पाउँदैनन्। त्यसैले ज्यान हत्केलामा राखेर उनीहरूले अहिले बालुवा निकाल्दै आएका छन्। सहारा पार्टी टिभीका लागि महेन्द्र केसी, पर्वत।
निकाले अलि महँगो पर्छ।
ए मिसिनले निकाल्नुहुन्छ?
मेसिन लगाएको।
ल ल आएर तिमीले काम गर त ल।
टेलिभिजन।
त्यो बेला सर्पन देखो भागे तेरा बाबु छोड्दै छोड्दै एउटा देखेको म रातो खान्छु केटालाई।
भागे होइन, भागे होइन, भागे होइन बिचरा।
तले गरी जस्तो।
भन्दैनन् साहुहरूले, अब साहुहरूको कुरो हो, कतिमा हो।
तपाईँलाई दैनिक कति दिन्छ ज्यालादारी?
हामीलाई त तलब हो, हामीलाई 25,000 हो खाएर,
कति खाएर 25,000 यो निकालेको?
सबै तलबमा हो।
अनि बालुवा
त के लाग्ने, उता गइन्न, छेउछेउमा हो, यतिभन्दा बढी गइन्न, घुँडाभन्दा माथि गइन्न।
लाग्दैन है? अझ भदौ असोजमा निकाल्दाखेरि त गाह्रो हुन्छ होला।
चिसो पानी,
हजुर, के हुन्छ गाह्रो?
चिसो हुन्छ, रुगा लाग्छ, के गर्नु, निकाल्नै पऱ्यो, अरूको जागिर खाएपछि।
ए के नाम नि हजुरको?
मेरो अखिल चौधरी, अखिल चौधरी,
हजुर हजुर, अखिल चौधरी। तपाईँको कम्पनीको?
रामप्रसाद शर्मा, कम्पनी कालीगण्डकी बलापुर।
हजुर, आएर निकाल्नु त तपाईँहरूले बालुवा
ल हुन्छ भयो।
गर्नु पर्यो। भाइको नाम के नि बाबु?
टिकाराम राई।
टिकाराम राई।
हजुर,
अनि कति वर्षको हुनुभयो?
म 22 लाख।
22 लाग्नुभयो।
हजुर,
अनि यसरी निकाल्दा कति हुन्छ कमाइ?
हाम्रो महिना सिस्टम हो।
हजुर, महिनामा कति हुन्छ?
महिनाको हामी त्यही अब काम हेरेर दिनुहुन्छ क्या, कुनैको 20 छ 25 त्यस्तो काम हेरी हेरी।
हजुर, कति ट्र्याक्टर निकाल्नुहुन्छ यसरी दिनमा?
दिनमा हाम्रो फिक्स हुन्छ।
हजुर
हाम्रो त्यही बजारतिर लोकल नै चल्न सक्छ, ट्र्याक्टरमा चाहिँ लोकल नै चल्न सक्छ।
हजुर,
के हुनाले अब यो चाहिँ जस्तै ओभर टाइम जस्तै हो क्या, काम नहुँदाखेरि खोला झर्ने, बालुवा निकाल्दै जाने।
बालुवा निकाल्नु लानु।
खासै नहुने, खासै त्यस्तो त हुन्न,
हजुर, डर लाग्दैन है?
खासै त्यस्तो त हुन्न, गइराखेको बाटो।
ए
दाइ भन्नु दाइ, तपाईँहरूको दुःख देखेर हामी आएको क्या, यो एउटा सङ्घर्षशील जीवन हो कि दाइ।
के हो?
केही छैन।
हजुर, केही छैन। यहीँ काम गर्ने? के काम गर्नुहुन्छ?
कम्पनीको के फरक हो?
हजुर हजुर, टिपरको के गर्नुहुन्छ?
हेल्पर हो।
हेल्पर हो। कति वर्षको हुनुभयो? 20 वर्षको हुनुभयो। के नाम नि हजुरको?
सुशान्त राई।
सुशान्त राई। अनि यी बालुवा कसको, यो कम्पनी कसको
कम्पनीका खै अरू अरू पनि छन्, टन्नै छ यहाँ।
हो? ए कति रुपियाँ पाउनुहुन्छ तलब?
तलब हाम्रो त्यस्तै हुन्छ 6-7 त्यस्तै।
6-7 हजार। अनि बालुवासँग खेल्ने दिनभरि?
हजुर,
दिनभरि बालुवासँग खेल्ने बालुवा
बालुवा नि हुन्छ, बाहिरबाट सायद नि हुन्छ।
हो?
साउले जता बनायो त्यतै हुन्छ।
ए साहुले पठाएपछि त्यही काम गर्ने हो।
साउले किन्ने हो यहाँ।
ए साहुले किनेको बालुवा के के किनेको?
जस्तै टिप टिपको हिसाबले किन्ने।
टिप्ला कति पर्छ नि?
टिपलाई त हामीलाई थाहा हुन्न, साहुलाई थाहा हुन्छ।
साहुलाई थाहा हुन्छ। घर कहाँ आफ्नो?
ओखलढुङ्गा।
ओखलढुङ्गा। ए अनि त्यहाँ यहाँबाट केले ल्याउने? त्यहाँबाट डोजरले माथि फाल्ने,
हजुर, डोजरले निकालेर
तलबाट साथीहरूले बालुवा बेल्चाबाट निकाल्ने?
तलबाट बेल्चा यस्तो
हजुर, कालीगण्डकीबाट बेल्चाबाट निकाल्ने,
होइन, मिसिनले निकाल्छ रातमा त।
दिउँसो चाहिँ यो निकाल्नुहुन्छ?
बेल्चा आफ्नो हो, निकाल्ने अलिक महँगो पर्छ।
ए मिसिनले निकाल्नुहुन्छ?
मिसिन लगाएको।
ल ल आएर तिमीले काम गर त ल। कालीगण्डकी बग्या बेला त गाह्रो हुन्छ होला नि काम गर्नलाई, हो होइन? हजुर।
उनीहरूले दिएर जान्छन्, साहुहरू मटाउँछन्
अँ
हो नि त।
तलतिर पनि बोल्ने भए जो बोलामा खितिन्छ कि भइछ र।